नेपाली भाषा बचाउँ अभियान 2072 आइपुगेको छ। यहाँहरूको सेवाको लागि अक्षरालय भाषा प्रतिष्ठानले प्रस्तुत गरिराखेको छ। यहाँहरूकै सेवामा अनेक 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 पाठहरू, शिक्षक मित्रहरू, पत्रकार पनि शिक्षक, आजभोलि सबैभन्दा ठुला शिक्षक त पत्रकार। पत्रकारले शुद्ध लेखिदिएनन् भने हाम्रो भाषा बिग्रन्छ, पत्रकारले शुद्ध बोलिदिएनन् भने हाम्रो भाषा बिग्रन्छ। यसकारण पत्रकार मित्रहरू, तपाईँहरूलाई पनि मैले शिक्षक प्राध्यापक मानेको छु। कृपया भाषा शुद्ध बोलिदिनु होला, भाषा शुद्धसँग लेखिदिनु होला। स्वरवर्ण र व्यञ्जन वर्णको भिन्नता के हो, आजको पाठ यही हो मैले भन्ने। यहाँभन्दा अगाडि मैले स्वरवर्णका चर्चा गरेँ। हाम्रा प्रत्येक स्वरवर्णहरूको उच्चारण कसरी गर्ने, लेखन कसरी गर्ने, अनि त्यसै गरी चन्द्रबिन्दु, शिरबिन्दु, विसर्ग, यी सबैको चर्चा गरिसकेँ मैले। ह्रस्व, दीर्घ, प्लुत भनेको के हो त्यो पनि मैले भनिसकेँ, भिडियोबाटै देखाइसकेँ। ह्रस्व कसरी भयो, दीर्घ कसरी भयो, प्लुत कसरी भयो। नेपाली भाषामा ह्रस्व, दीर्घ, प्लुत सबैको उच्चारण हुन्छ, मैले भनिसकेको छु। हेर्नुहोस् छुट्टै भिडियो। म प्रमाणको कुरा गर्छु, म शास्त्रका कुरा गर्छु, म विद्वत्ताका कुरा गर्छु, म अध्ययनका कुरा गर्छु, म अनुभवका कुरा गर्छु, म अभिमानको कुरा गर्दिनँ। बोल्दाखेरि मेरो ठुलो स्वर हुन्छ, ठुलो स्वर नगर्ने हो भने त हारिहालिन्छ नि, होइन? ठुलो स्वर गर्नुपर्छ, परसम्म पुग्ने गरी बोल्नुपर्छ। आफ्ना कुरा, साँचा कुरा बोल्नु छ, किन डराउनु छ? नडराउनुहोस्। आज म स्वर र व्यञ्जन वर्णको बिचको भेद कस्तो हुन्छ, स्वर वर्ण र व्यञ्जन वर्णको भिन्नता केमा देखिन्छ, स्वर वर्ण भनेको के हो, व्यञ्जन वर्ण भनेको के हो, त्यसकै चर्चा गर्दछु। अनुस्वार, अनुनासिक र विसर्गको कुरा पनि मैले गरिसकेँ। यो दोहोरिएर पनि आउन सक्छ बाह्रखरीमा, त्यति बेला फेरि कुरा गरौँला। आज स्वरवर्ण र व्यञ्जन वर्णकै कुरा गरौँ। स्वरवर्ण भनेको के हो? स्वयं राजन्ते इति स्वराः, जो आफ्नो राज्य आफैले गर्छन्, जो आत्मनिर्भर छन्, जो स्वाभिमानी छन्, जो स्वावलम्बी छन्, जसलाई उच्चारण गर्नु हुनको लागि, उच्चरित हुनको लागि अरू कसैको भर पर्नु पर्दैन, त्यही हो स्वर। स्वरवर्ण भनेको आफै आफै उच्चरित हुने। स्वरवर्णको उच्चारण गर्नको लागि अरू कसैको सहयोग चाहिँदैन। हाम्रो प्राण भए पुग्छ। फोक्सामा सास भरिनु पर्यो। फोक्सामा भरिएको सास छौन्जेल, फोक्सामा भरिएको सास छौन्जेल पुरा समय स्वरवर्णको उच्चारण गर्न सकिन्छ। फोक्सामा भरिएको सास छौन्जेल पुरा समय स्वरवर्णको उच्चारण गर्ने छ। कति बेर भन्नुहुन्छ? भन्नुहोस्। आ गर्नुहोस् न, रियाज गर्ने भन्छन् होइन सङ्गीतमा, गर्नुहोस् न। फोक्सामा भरिएको सास छौन्जेल पुरा समय उच्चारण गर्न सकिन्छ स्वरवर्णलाई। इ इ उ उ ए ए पुरा समय अहिले आउँछ। ओ है, यसरी। अब रि री भन्दा चाहिँ र र लको पनि आवाज आउने हुनाले कता न कता व्यञ्जन हुन् कि भन्ने जस्तो हामीलाई लाग्छ होइन। रि र र रा रि रिको रि उच्चारण एकै किसिमले गर्नु हुँदैन, त्यो भिन्नै भिन्न किसिमले गर्नुपर्छ। हाम्रो स्वरवर्णको रि उच्चारण गर्दा एकदम छातीमा जोड पर्ने गरी अलि हल्का किसिमले गर्नुपर्छ स्वरवर्णलाई। रि र रा रि रिको रि र ऋतुको रि, यो ऋणको रि, ऋचाको रि, रि ऋचा ऋषा होइन, यसरी रिबन भन्दा त्यो जोड गरिरहनु पर्दैन। यो उच्चारणमा केही भिन्नता छ। रि र रीलाई त्यसै भएर बाह्रखरीमा राखिँदैन, बाह्रखरीमा राखेनन् हाम्रा पुर्खाहरूले। रि र रीलाई अब फेरि व्यञ्जनै भन्ने भ्रम पर्ला भनेर पनि होला। बाह्रखरी भनेको 12 अक्षरको, 12 अक्षरको कुनो हुन्छ, त्यो अहिले बाह्रखरीको चर्चा पछि गरौँला। अ आ इ ई उ ऊ ए I ओ औ अम अह 12। अ आ इ ई उ ऊ ए I ओ औ अम अह 12, 12 अक्षरको भएर द्वादशाक्षरी, द्वादश अक्षरी, द्वादशाक्षरी, 12 अक्षरी, बाह्राखरी पनि हो, बाह्रखरी पनि हो।
बाह्राखरी चाहिँ बढी राम्रो हो। 12 अखरी, अखरी अक्षरीको अखरी भयो, 12 अखरी, बाह्राखरी, बाह्राखरी भन्नुहोस् अथवा बाह्रखरी, यही 12वटा अक्षर अ आ इ ई उ ऊ ए ऐ ओ औ अनि अम अह, अम अह पनि राखियो। आम आहा इम इ उम उ हुन्छ सबै भनेर मैले भनिसकेँ, धेरै बेर यसको कुरा नगरौँ। अब व्यञ्जन भनेको के? व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोगले मात्रै पुरा समय उच्चारण हुन्छ। व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोगले मात्रै उच्चारण हुन्छ। भन्नुहोस् यो कहाँ संस्कृतको कुरा इङ्ग्लिसमा ल्याएर यसो टाइँ भाइँ गरे भए हुन्छ? के को टाइँ भाइँ? अङ्ग्रेजीमा सोध्नुहोस् अङ्ग्रेजीका विद्वानहरूलाई, हाम्रै ऋग्वेदबाट उनीहरूले ध्वनि विज्ञान सुरु गरेका हुन्। हाम्रै ऋग्वेदबाट ध्वनि विज्ञानको आरम्भ भएको छ। भाषा विज्ञान पश्चिमाहरू हामीबाट सिक्छन्, हाम्रो वेदबाट सिक्छन्, हाम्रो पुराणबाट सिक्छन्, हाम्रो उपनिषदबाट सिक्छन्, हाम्रा शास्त्रहरूबाट सिक्छन्, तन्त्रबाट सिक्छन्, अनि हामी चाहिँ उनीहरूबाट सिक्ने। कस्तो दुर्भाग्य हो यो। हाम्रो घरमा को गाईको दुध उनीहरू लैजान्छन्, फेरि हामी उनीहरू कहाँबाट किनेर ल्याउँछौँ। हेर्नुहोस् त, पानी हालेर आउँछ, अनि हाम्रो शुद्ध दुध लैजान्छन् अनि उताबाट पानी हालेको दुध किनेर ल्याउँछौँ। यो होइन, हाम्रै हो। भाषा विज्ञान पढ्नुहोस्, ऋग्वेदको प्रातिशाख्यहरू थुप्रै पाउनुहुन्छ, प्रातिशाख्यहरूमा वर्णन पाउनुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद सबै वेदको प्रातिशाख्यहरू छन्। ऋग्वेदको प्रातिशाख्य त मसँग पनि छ, मैले पनि यसो पल्टाएर हेरेको छु, कति बुझ्नु र बुझ्नु त है। वेद बुझ्न सजिलो छैन है, बुझिँदैन, जतिसुकै फुइलाए पनि बुझ्न सकिँदैन। र ऋग्वेदमा पसेर ऋग्वेदको आधारबाट, वेदको आधारबाट, वेदका शिक्षाशास्त्र, जसलाई उच्चारण सिकाउने शास्त्र शिक्षाशास्त्र हो, शिक्षाशास्त्रले उच्चारण सिकाउँछ, व्याकरण शास्त्रले शुद्ध लेख्न बोल्न सिकाउँछ है। उच्चारणको शैली सिकाउने चाहिँ शिक्षाशास्त्र, याज्ञवल्क्य शिक्षा, पाणिनीय शिक्षा, नारदीय शिक्षा इत्यादि तीनवटा शिक्षा त मैले पनि पढेको छु है। धेरै छन् शिक्षाहरू जसले उच्चारणको तरिका सिकाउँछन्, शैली सिकाउँछन्। त्यस कारणले हामीले हाम्रै शास्त्रबाट हामी सुन बेचेर पित्तल लिँदैछौँ, सुन छोडेर पित्तल टिप्दैछौँ, सुन छोडेर पित्तल टिप्दैछौँ, त्यो भुल नगरौँ। मैले त मेरो प्रमाणपत्र हेर्न आउने हो, 2055 सालमा मैले एमए गरेको, 2055 सालमा त्रिभुवन विश्वविद्यालयबाट कलाचार्य गरेको। मूल विषय मैले ऐच्छिक विषय हुन्छ नि, भाषा विज्ञान नै लिएको हुँ र उच्चतम अङ्क मेरो त्यसैमा आएको छ, प्रथम श्रेणीमा उत्तीर्ण गरेको। मैले पनि पढेको छु आधुनिक भाषा विज्ञान। यसो हुनाले निर्धक्कसँग आफूप्रति गौरव गर्नुहोस्, सुनप्रति गौरव गर्नुहोस्। पित्तल पनि चाहिन्छ, पित्तलकै कामको लागि चाहिन्छ। कोपरा बनाउनु पर्यो पित्तल लगाउनुहोस्, गाग्री बनाउनु पर्यो कि पित्तल बनाउनुहोस्, गहना त सुनकै बनाउनु पर्छ। हेर्नुहोस्, सुन छोडेर पित्तल नलिनु होला, सुनसँग पित्तल नसाट्नु होला कृपया। हामीबाट सिकेका छन् पश्चिमाहरूले, त्यसमा उनीहरूलाई हेपेको होइन। सोध्नुहोस् न, हो कि होइन, सोध्नुहोस् न। हाम्रो वेद हाम्राहरूले भन्दा उनीहरूले बढी पढेका छन्, उनीहरूलाई धन्यवाद दिनुपर्छ हामीले। हाम्रो वेद हाम्राहरूले पढिदिएनन्, आफ्नो कुरो हामीलाई मन परेन, नजिकको तीर्थ हेला, उनीहरूले हाम्रो तीर्थको महत्त्व बढाइदिएका छन्। त्यस कारणले पश्चिमा विद्वानहरूलाई प्रणाम गर्छु म। अब हामीले उहाँहरूले भनेका कुराहरू सुन्नु पर्यो। उहाँहरूले के भन्नुभयो वेदको विषयमा, उहाँहरूले के भन्नुभएको छ हाम्रा तन्त्रका विषयमा, उहाँहरूले के भन्नुभएको छ हाम्रो शास्त्रका विषयमा, त्यहाँ जानुहोस् ल, ठुला ठुला विद्वानहरूले के भन्नुहुन्छ भनेर। हाम्रो यहाँ चाहिँ डोबाटामा जिन्दाबाद र मुर्दाबाद भन्नेहरूले के बुझेका छन्, किन विद्या होइन द्रव्य बुझेका छन्। द्रव्य बुझ्नेहरूले बोलेको कुरा होइन, विद्या बुझ्नेहरूको कुरा सुन्ने गर्नुहोस्। भाषा विज्ञान भनेको त्यो हो। व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोगबाट उच्चारण हुनेलाई व्यञ्जन भन्छन्। AEIOU भवेल, भवेल भनेको स्वर अङ्ग्रेजीमा AEIOU भवेल। You त हाम्रो त सेमी भवेल हो, अर्धस्वर हो। नेपाली भाषामा य र ल अर्धस्वर हो नि, अर्धस्वर हो, अन्तस्थ हो, सेमी भवेल हो। हाम्रो सेमी भवेललाई अङ्ग्रेजीमा भवेल भनिराखेका छन्। AEIOU, I love you त सुन्नुभयो होला नि, AEIOU, AEIOU, त्यो यु यो हाम्रो चाहिँ अर्धस्वर हो, हाम्रो अन्तस्थ हो, हाम्रो सेमी भवेल हो। तर अङ्ग्रेजीमा त्यसैलाई के गरे? अङ्ग्रेजीमा त्यसैलाई चाहिँ स्वर भने, स्वर भन्नुपर्छ है। AEIOU, you हाम्रो अर्धस्वर हो, अन्तस्थ हो, सेमी भवेल हो नेपालीको, संस्कृतको। तर अङ्ग्रेजीको यु य चाहिँ य स्वर हो अङ्ग्रेजीमा। त्यसो हुनाले हेर्नुहोस् न हामी कति धनी छौँ। A to Z जम्मा 26वटा, हाम्रो अदेखि क्षसम्म 50वटा, दोब्बरी त्यहीँ। अब संयुक्त अक्षर जोड्नुहोस्, मात्रा जोड्नुहोस्, 403 भन्दा बढी लिपि चिन्ह छन् हामीसँग। हामीबाट उहाँहरूले सिक्नु भएको छ, उहाँहरूलाई सिकाइदिउँ हामीले। हाम्रो काम उहाँहरूलाई सिकाउने हो, उहाँहरूको अधकल्चो कुरा सिकेर हाम्रो पूर्णतालाई क्षति गराउने होइन। त्यसो हुनाले व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोग लिएर मात्रै पुरा समय उच्चारण हुने वर्णलाई व्यञ्जन भन्छन्। क भन्नुहोस् त ह अ आइहाल्छ, एक्लै क भन्नुहोस् क अ आइहाल्यो, ख अ आइहाल्यो, ह भन्नुहोस् अ आइहाल्यो। हाम्रा अक्षरात्मक लिपि हो हाम्रो देवनागरी लिपि। बोल्दै नबोल्नु भन्दा नि अ आउँछ, हेर्नुहोस् न, क अनि अ आइहाल्यो, ख अ आइहाल्यो, ग अ आइहाल्छ, ह बनाउनुहोस् अ आइहाल्छ। हो, स्वर वर्णको सहयोग बिना उच्चारण हुन नसक्ने व्यञ्जन वर्ण। त्यसो भएर यो प्रकृति वर्ण, प्रकृति वर्ण, व्यञ्जन वर्ण, प्रकृति वर्ण, स्वर वर्ण, पुरुष वर्ण, यसरी बुझ्नुहोस्। फेरि पुरुष भनेको केटो मान्छे भने होइन, यो भ्रममा नपर्नु होला। पुरुष तत्त्व भनेको आत्मतत्त्व, परमात्मा तत्त्वलाई पुरुष तत्त्व भन्छन्। प्रकृति तत्त्व भनेको भौतिक तत्त्व, सत्व रज तम गुणका कुराहरूलाई प्रकृति तत्त्व भन्छन्। गुणका कुरा जहाँ आउँछ त्यो प्रकृति तत्त्व हो। निर्गुणको कुरो जहाँ आउँछ, आत्मा र परमात्माको कुरो, त्यो पुरुष तत्त्व हो। पुरुष भनेको केटो मान्छे भाले भनेको होइन। कहिले पनि यो नबुझ्नु होला, हाम्रो शास्त्रले कहिल्यै त्यस्तो भेद गर्दैन। अझ स्त्रीको त कति महिमा छ, नारी शक्तिको महिमा त भनिसाध्य छैन, बुझिसाध्य छैन, त्यति माथि उच्चतामा राखेका छन्। मनुस्मृति गाली गर्छन् नि, मनुस्मृति पढ्नुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, मनुस्मृतिले भनेको छ। त्यसो हुनाले म धेरै कुरा गर्दिनँ। स्वर वर्ण त्यो हो जो आफैमा सम्पन्न छ, स्वावलम्बी छ, स्वाभिमानी छ, आफ्नो उच्चारण आफ्नै भरमा गर्छ, कसैको भरमा पर्दैन। स्वरवर्ण त्यही हो। आत्मा र परमात्मा पनि कसैका भरमा छैनन्। अव्यक्त परमात्मा पुरुष तत्त्व कसैको भरमा छैन। बरु व्यञ्जन स्वरको भरमा छ। व्यञ्जन प्रकृति वर्ण, मैले अहिले अघि भनिसकेँ, प्रकृति भनेको तीन गुण, सत्वगुण, रजोगुण, तमोगुण, भौतिक तत्त्वहरू जो दृश्यमा छन्, जो व्यक्तमा छन्, त्यो व्यक्त हुने तत्त्वहरू, दृश्य हुने तत्त्वहरू, ती हुन् प्रकृति। ती प्रकृति परमात्माको आश्रयमा छन्, परब्रह्म परमात्माको आश्रयमा छन्, खुदाको आश्रयमा छन्, ईशाको आश्रयमा छन्। कसलाई के भन्नुपर्छ परमात्माको नाम त्यही भने हुन्छ। अल्लाहको आश्रयमा छन्, अल्लाह पुरुष, अल्लाह तत्त्व। अनि यो दृश्य तत्त्व जो व्यक्त तत्त्व छ त्यो प्रकृति, प्रकृति वर्ण हो व्यञ्जन वर्ण। व्यञ्जन वर्ण स्वरवर्णको आधारमा मात्रै उच्चारण हुन्छ पुरा समय। स्वरवर्णको सहयोग नलिकन व्यञ्जन वर्णको उच्चारण हुन सक्दैन पुरा समय। त्यसकारण व्यञ्जन वर्ण प्रकृति वर्ण, स्वरवर्ण पुरुष वर्ण। पुरुष आत्मा र परमात्मा पुरुष भनेको होइन हो। क भन्नुहोस् अ आइहाल्छ, ख भन्नुहोस् अ आइहाल्छ, ह भन्नुहोस् अ आइहाल्छ। यसै क बोल्दा अ आइहाल्छ, ह बोल्दा अ आइहाल्छ। हाम्रो अक्षरात्मक लिपि देवनागरी लिपि, अक्षरात्मक लिपि, अ नभएको कुनै पनि अक्षरै हुँदैन, अ सबैमा हुन्छ। सम्पूर्ण व्यञ्जन वर्णमा अ अनिवार्य छ। त्यो अको अनिवार्यता म संयुक्त अक्षरको पाठको क्रममा पनि गर्नेछु, त्यसको चर्चा। अ बिनाको कुनै पनि व्यञ्जन वर्ण रहन सक्दैन। स्वरवर्ण बिना, स्वरवर्णको सहयोग बिना व्यञ्जन वर्णको उच्चारण हुनै सक्दैन। त्यसो हुनाले व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोगबाट उच्चारण हुने जति पनि वर्णहरू छन् ती हुन् व्यञ्जन। क ख ग घ ङ, यसरी कदेखि हसम्मका है। क्ष त्र ज्ञ भनेको क र मूर्धन्य स मिलेर क्ष, त र र मिलेर त्र, ज र य मिलेर ज्ञ। क र मूर्धन्य स, पेट फारेको स, शल्यक्रिया गरेको स मिलेर क्ष, त र र मिलेर त्र, ज र य मिलेर ज्ञ। क्ष त्र ज्ञ यी छुट्टै वर्ण होइनन्, संयुक्त वर्ण हुन् है। कदेखि हसम्मका सम्पूर्ण वर्णहरू व्यञ्जन वर्ण हुन् है। अब व्यञ्जन वर्णहरू स्वरवर्णको सहयोगले मात्रै उच्चारण हुन्छन्। स्वयं राजन्ते इति स्वरा, आफै आफ्नो शासन गर्नेहरू स्वर हुन् भने व्यज्यते उच्चार्यते स्वरेण, स्वरको सहयोगबाट उच्चरित हुनेहरू व्यञ्जन हुन्। परमात्मा परब्रह्म परमात्माको सहयोग भएन भने, उनको आश्रय भएन भने यहाँ न रुख बढ्न सक्छ न हामी बढ्न सक्छौँ। परमात्माले छोडिदिने बित्तिकै हाम्रो शरीर डुङडुङती गर्न आउँछ। परमात्मा तत्त्व नभइकन सुकेको पात पनि हावाले उडाउन सक्दैन, सुकेको पात आगोले जलाउन सक्दैन परमात्माको सहयोग बिना। त्यसो हुनाले परमात्मा तत्त्व यो स्वरवर्ण, स्वरवर्ण परमात्मा तत्त्व हो भने व्यञ्जन वर्ण प्रकृति तत्त्व हो। प्रकृति जहिले पनि पुरुषको आश्रयमा छ भन्ने कुरा बुझ्नुहोस्। भौतिक तत्त्वहरू आत्मा र परमात्माकै आश्रयमा छन्, परब्रह्म परमात्मा भगवान्कै आश्रयमा छन् भन्ने कुरा गर्दै फेरि पनि म भन्छु, भगवती समेत पुरुष, भगवती समेत पुरुष, भगवती समेत पुरुष, पुरुष र प्रकृतिको कुरा अर्को नगर्नुहोला आजदेखि। र फेरि भन्छु, स्वयं राजन्ते इति स्वराः, आफै आफ्नो सुरले उच्चारण हुने पुरुष वर्ण स्वर हुन् भने व्यज्यते उच्चार्यते स्वरेण, स्वरको आश्रयबाट उच्चारण हुने वर्णहरू व्यञ्जन वर्ण हुन्। आजलाई बिदा पाऊँ। नमस्कार, धन्यवाद।